संसारमा एउटा नमिल्ने कुरा के छ भने नि, भिजन भएका व्यक्तिहरूलाई पावरमा न त पठाउँछन् मान्छेले, न त उनीहरूलाई त्यति साह्रै भिजन साँच्चै भएका मान्छेहरू, त्यस्ता ब्रह्मज्ञानीहरू पावरमा जान त्यति चाहँदैनन्। र पावरमा गइहाले भने फेरि उनीहरूले चमत्कार गर्छन्। सज्जनहरू, भिजन र पावर एकै ठाउँमा हुनुपर्छ। भिजन भएकालाई पावर दिनुपर्छ, पावर भएकामा भिजन हुनुपर्छ, भएन भने गडबड हुन्छ। ध्रुवले भगवानको स्तुति गरे। कस्तो दिव्य स्तुति छ। आहा, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्याश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय यतुभ्यं। प्रभु, मैले सोच्थेँ पहिले हजुर बाहिरबाट आएर दर्शन दिनुहुन्छ भनेर, तर दिन त दिनुभयो बाहिरबाट आएर दर्शन, तर दिएपछि थाहा भयो म भित्र हजुर पहिल्यै प्रविष्ट हुनुहुँदो रहेछ। मेरा इन्द्रियहरूलाई चेतन बनाइदिएको हजुरले नै रहेछ, मेरा इन्द्रियहरूलाई जीवन दिएको हजुरले रहेछ। हे प्रभु, त्यस्ता हे भगवान हजुरलाई म नमन गर्दछु। या निर्वृतिस्तनुभृतां तव पादपदमध्यानाद् भवज्जनकथा श्रवणेन वा स्यात् सा ब्रह्मणि स्वमहिमन्यपि नाथ मा भूत् किं त्वं त्वकाशिलुदितात् पततां विमानात्। हे प्रभु, हजुरको भक्तिमा जो आनन्द मिल्छ, हजुरका जनहरूबाट कथा सुनेर जो सुख मिल्छ, त्यो सुख त स्वमहिमाले परिपूर्ण ब्रह्ममा पनि छैन नि। झन् नष्ट हुने लौकिक जगतको सुख त झन् के नै हो र। जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ। जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख
त्रिभुवनमा छ कहाँ।
अन्तर मन यो शीतल पार्ने, अन्तर
मन यो शीतल पार्ने,
मधुर सुधारस अन्त कहाँ,
मधुर सुधारस अन्त कहाँ।
जति जति बाहिर दौड लगायो,
जति जति बाहिर दौड लगायो,
सुखको छाया मात्रै हुने,
सुखको छाया।
हाम्रो आदरणीय दिपेन्द्र दाई पनि आउनु भएको छ, एकचोटि स्वागत गरौँ उहाँलाई। धन बल वैभव जते जुटायो, धन बल वैभव जति जुटायो, मनको तल तल मात्रै हुने,
मनको तल तल मात्रै हुने।
पूर्ण शान्तिको सुखद छ हरि, पूर्ण शान्तिको सुखद छ हरि, सत्सङ्गति बिनो अन्त कहाँ, सत्सङ्गति बिनो अन्त कहाँ। जो सुख मिल्दछ हरि भजनमा, जो सुख
मिल्दछ हरि भजनमा, सो सुख
त्रिभुवनमा
छ कहाँ, सो सुख त्रिभुवनमा।
त्यही भएर नाम कीर्तन गरौँ है। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण
ताली बजाउँदै गाउँदै पनि सबैले।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम राम राम
कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे हरे।
हरे हरे राम हरे हरे।
दिव्य स्तुति गर्नुभयो ध्रुवले, प्रभु मलाई केवल भक्ति दिनुहोस्। मैले त पहिले राज्य पनि चाहन्थेँ, राजा बन्न पनि चाहन्थेँ, अब त हजुरको भजन गर्दा गर्दै इच्छा जति मेटिए सकिए, अब त मलाई राजा हुने इच्छा पनि छैन। संसारमा एउटा नमिल्ने कुरा के छ भने नि, भिजन भएका व्यक्तिहरूलाई पावरमा न त पठाउँछन् मान्छेले, न त उनीहरूलाई त्यति साह्रै भिजन साँच्चै भएका मान्छेहरू, त्यस्ता ब्रह्मज्ञानीहरू पावरमा जान त्यति चाहँदैनन्। र पावरमा गइहाले भने फेरि उनीहरूले चमत्कार गर्छन्। सज्जनहरू, भिजन र पावर एकै ठाउँमा हुनुपर्छ। भिजन भएकालाई पावर दिनुपर्छ, पावर भएकामा भिजन हुनुपर्छ, भएन भने गडबड हुन्छ। त्यसैले ध्रुवले भन्छन्, प्रभु मलाई हजुरका प्रेमी भक्तहरूसँग अनुराग होस्, मलाई हजुरको प्रेम प्राप्त होस्। भक्तिम मोहप्रवहताम त्वयि मे प्रसङ्गो भूयात अनन्त महताम अमलाशयानाम। दिव्य स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, ध्रुव अब तिमी चाहन्नौ राजा हुन, तर म चाहन्छु तिमीलाई राजा बनाउन। हामीले चाहेर लोभले, श्रमले, परिश्रमले, पसिनाले पाएको कुरा भन्दा पनि प्रेमले उपहारका रूपमा पाएको वस्तुको मूल्य बढी हुन्छ। हजुर, भगवानले अब प्रसादका रूपमा आफ्नो राज्य प्रदान गर्नुभयो। 36,000 वर्ष राज्य गर्नेछौ, त्यसपछि तिमी मेरो लोकमा आउनेछौ, तिमीलाई तिम्रो लागि दिव्य मैले स्थान ध्रुवलोक बनाएर तिमीलाई प्रदान गर्नेछु भन्नुभयो भगवानले। त्यसपछि भगवान आशीर्वाद दिएर बिदा हुनुभयो। आफ्नो छोराको वियोगमा तडपिएकी आमा कति 6 महिनासम्म छोरा कहाँ छन् थाहा छैन, कता गएको थाहा छैन। राजाले बाध्य भएर छोरालाई खोजी गर्नलाई सैनिक अनुचरहरू, आफ्ना गणहरू चारैतिर लगाएका थिए, तर भेटेका थिएनन्। आज ध्रुव आफै घर फर्किएर आए। फर्किएर आएपछि आज आमाले हृदयले लगाइन्। आफ्नी सुरुचि आमालाई गएर प्रणाम गरे उनले। सुरुचिस्तम समुत्थाप्य पादावनतमर्भकम परिस्वज्याह जीविति बाष्पगद्गदया गिरा। अब हेर्नुहोस् है, परिवर्तन भनेको यस्तो। हिजो दुर्वचन बोल्ने सुरुचिको हृदय परिवर्तन भएर क्षमा माग्छन्, बाबु मैले अपराध गरेँ। तर ध्रुवले के भन्छन्, हिजो त उनले सहन सकेका थिएनन्, आज भन्छन् आमा हजुरले त्यति नगरेको भए मैले मेरो गोविन्दलाई पाउने थिइनँ, हजुरले त कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो। यही हो सत्सङ्गबाट, भगवानको भजनबाट जीवन परिवर्तन हुने कथा। सज्जनहरू, ध्रुवको जीवन परम आह्लादले युक्त भयो, दिव्य रसमा निमग्न हुनुभयो, प्रभुको दिव्य स्तुति गर्नुभयो। प्रभुले वरदान दिएपछि घर फर्किएर आउनुभयो। उहाँका भाइ उत्तम यक्षहरूले मारिदिन्छन्। पछि ध्रुवको यक्षहरूसँग युद्ध आदि हुन्छ। मनु ब्रह्माजी आएर सम्झाउनुहुन्छ। अन्तमा परलोक जाने बेलामा आफ्नी आमालाई सँगै लाने इच्छा गरेको हुनाले भगवानले मृत्योर्मूर्ध्नि पदम दत्त्वा, मृत्युको शिरमा पाउ राखेर ध्रुवले ध्रुवलोक प्रस्थान गरे। सँगसँगै अगाडि अगाडि आमा जाँदै गरेको भगवानले देखाइदिएपछि बल्ल उनी शान्त भए। जन्म दिने आमालाई जसले तार्छ, पितालाई जसले तार्छ, त्यो नै असलमा सन्तान हो, असलमा छोरा छोरी हो, पुत्र पुत्री हो। पुंनाम नो नरकाद यस्मात् पितरं त्रायते सुतः तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयंभुवा। अर्थात् जिन्दगीभरि सेवा नगर्ने, मरेपछि छोएर रुनी भएर छोरो भनेको त होइन होला नि। अथवा जुन बेला सेवाको खाँचो छ त्यही बेलामा छोडेर गयो भने छोडो छोरो भन्दा छोडो छोडो भन्दा भन्दै छोरो भएको त होइन होला नि। वास्तवमा पुत्र किन भएको हो भने आमा बाबालाई पुम नाम गरेको नरकबाट तार्ने भएर। राधे राधे भनौँ सबैले,
राधे।
अलि चर्को स्वरले राधे राधे। ध्रुवले जीव भएर भगवानको भक्ति गरेर भगवानको दर्शन प्राप्त गरेर जीवन सफल त बनाउनु भयो नै, मातापिताप्रतिको दायित्व पनि निर्वाह गर्नुभयो। आफ्नै आमालाई पनि उहाँले दिव्यधाम लिएर जानुभयो। उहाँको वंशमा वेन नाम गरेका राजा भए, अधर्मी भए, धर्म रोक्ने प्रयास गरे अनि ऋषिहरूले उनलाई दण्ड दिए। शरीर मन्थन गरेर पृथु अर्चिदेवी सहित पृथु भगवानको प्राकट्य भयो। उहाँ पनि परम भागवतको जस्तै दिव्य जीवन बिताउनुभयो। उहाँले यज्ञ गर्नुभयो, त्यहाँ स्वयं भगवान नै प्रकट हुनुभयो। सनकादिहरूको आगमन भयो। दिव्य प्रसङ्गको वर्णन छ। अगाडि वंशको वर्णन गर्दै जाँदा जाँदा पृथुका पछि परम यशस्वी राजा विजिताश्व भए। त्यहाँबाट हर्यश्व, हर्यश्वबाट अन्तर्धान, अनि तिनी अन्तर्धानबाट प्राचीन बर्ही नाम गरेका राजा भए। यिनैका छोराहरू प्राचेतस, प्रचेताहरू हुन् र प्रचेताकै छोरा फेरि प्राचेतस दक्ष, अर्को जन्ममा अर्को कल्पमा प्राचेतस दक्ष बनेका छन्। 10 भाइ यिनीहरू तपस्या गर्नका लागि गए। विशाल सरोवर जो समुद्र जस्तै विशाल थियो, त्यहाँ यिनीहरूले भगवानको आराधना गरे। भगवान शङ्कर त्यो सरोवरको बाहिर आएको उहाँहरूले देख्नुभयो अनि उनीहरूले त्यहाँ दिव्य स्तुति गरेका छन्। अनि भगवानले पनि उनीहरूलाई दिव्य उपदेश दिनुभएको छ। यूयं वेदिषदः पुत्रा विदितं वश्चकीर्षितम् अनुग्रहाय भद्रं एवं मे दर्शनं कृतम्। हे छोराहरू, प्राचीन भरिका छोराहरू, तिमीहरूको कल्याण होस्। तिमीहरूलाई मैले मेरो दिव्य दर्शन दिएको छु। जो भगवान वासुदेवको भजन गर्दछन् नि ती व्यक्तिहरू मलाई अत्यन्त प्यारा छन्। गोविन्दका भजन गर्ने गोविन्दका भक्तहरू मलाई अत्यन्त प्यारा छन्। कसैले 100 जन्मसम्म स्वधर्म पालन गर्छ भने ब्रह्माको पद प्राप्त गर्छ, त्योभन्दा पनि धेरै गर्यो भने कैलाश प्राप्त गर्छ। तर भगवान नारायणका भक्तहरूले अनन्य शरणागतिद्वारा अव्याकृत भागवत वैष्णव पद भागवत जनहरूले पनि अहिले नै प्राप्त गर्न सक्छन्, जुन पद हामीहरूले पनि कल्पान्तमा आफ्नो कार्य पुरा भएपछि प्राप्त गर्दछौँ। स्वधर्मनिष्ठ शतजन्मभिः पुमान् विरिञ्चितामेति ततः परम हिमाम् अव्याकृतं भागवतोऽथ वैष्णवं पदं यथाहं विबुधा कलात्यये। उनीहरूले भगवानको दिव्य तपस्या आराधना गरे, कृपा पनि प्राप्त गरे। उनका पिता त्यतिखेर वास्तवमा कर्म मार्गमा फसेका थिए। उनलाई तिनी प्रचेताका पिता प्राचीन बर्हि चाहिँ भगवानको ध्यान भजन तपस्या भन्दा पनि कर्म मार्गमा प्रवृत्त थिए। उनले यज्ञ गरे, यज्ञमा पनि दोषपूर्ण यज्ञ गरे। ध्यान दिनुहोस् है, ध्यानपूर्वक सुन्नुहोला यहाँ भागवतले के वर्णन गरेको छ। यहाँ प्राचीन बर्हिषम छत्तः, मैत्रेयजीले विदुरजीलाई सम्बोधन गर्दै हे छत्री, छत्तः सम्बोधन हो, छत्री, कर्मस्वासक्तमानसं नारदोऽध्यात्म तत्त्वज्ञः कृपालुः प्रत्यबोधयत्। अध्यात्मका तत्त्वज्ञ नारदजीले उहाँलाई गएर सम्झाउनु भयो। कस्ता प्राचीन बर्हीलाई? कर्मसु आसक्त मानसं, कर्ममा आसक्त मन भएकालाई। श्रेयस्त्वं कतमद् राजन कर्मणात्मन ईहते। हे राजन, तिमीले यो जुन कर्म गर्दैछौ भनेको यज्ञ त गर्दैछन्, तर यज्ञ पनि कस्तो भने दोषपूर्ण, भनेको पशुहरूलाई लगेर हत्या गर्ने यज्ञ गर्दैछन्। नारदजीले सहन गर्न सक्नु भएन देखेर, अनि तिमीले के गरेको यो भनेर सम्झाउनु भयो। त्वं कतमत् श्रेयः ईहसे, तिमीले कुन कल्याणको कामना गर्दैछौ पशुहरूलाई मारेर?
आत्मनः कर्मणा, तिमीले गरेको कर्मबाट वास्तवमा त दुःख हानि सुखावाप्तिः श्रेयस्तन्नेह चेष्यते। समस्त दुःखको नाश र पूर्ण परमानन्दको प्राप्ति हो नि त जीवनको कल्याण भनेको त। तिमी त बन्धनमाथि बन्धन, पशुहरूलाई मारेपछि त तिमी नै पशु बनेर जन्मनुपर्छ, अब तिम्रो गति के हुन्छ? त्यसपछि प्राचीन बर्हीले भन्छन्, न जानामि महाभाग परम कर्मापविद्धि ब्रूहि मे विमलं ज्ञानं येन मुच्येत कर्मभिः। मलाई विमल ज्ञान दिनुहोस् जसबाट म कर्मबन्धनबाट मुक्त हुन सकौँ। हे ऋषिवर, मैले ज्ञान जान्दिनँ, मलाई थाहै छैन, मैले त मेरा सल्लाह दिने गुरुहरूले जे जे सिकाए त्यही त्यही गरेँ। पछि गएर उनले भनेका छन्, मलाई ज्ञान दिने गुरुहरूले नै जानेका रहेनछन् भन्छन् प्राचीन बर्हीले। गृहेषु कूटधर्मेषु पुत्रदार धनार्थदेहे न परम विन्दते मूढो भ्राम्यन् शरं सारवर्त्मसु। म संसारको मार्गमा भट्किरहेको छु, संसार अरण्यमा फसिरहेको छु, म छोरा छोरी धन सम्पत्ति घर परिवार यिनै कुरामा म फसेको छु। म गृहस्थ धर्ममा स्थित भएर पनि म परम तत्त्व र आत्मज्ञानबाट विमुख छु, मलाई ज्ञान दिनुहोस् हे राजन, हे देवर्षि नारद भनेर शरणमा पर्नुभयो। देवर्षि नारदले पहिले उनले गरेको कर्मको फल देखाइदिनु भयो, उनले गरेको पापको फल देखाइदिनु भयो। ध्यान दिनुहोला, के देखाइदिनु भयो? अब नारदजीले भन्नुहुन्छ, नारद उवाच, हे राजन, भो भो हो प्रजापते राजन पशुन पश्य तवाध्वरे त्वयाध्वरे, भो भो हो प्रजापते पश्यन पशुन पश्य त्वयाध्वरे संज्ञापितान् जीवसङ्घान् निर्घृणेन सहस्रशः। भो भो ए प्रजापते, हे प्रजापति, प्रजाका पति, हे राजा, राजन, हे राजा, पशुन पशुहरूलाई पश्य हेर, त्वया तिमीद्वारा अध्वरे भनेको यज्ञमा, संज्ञापितान भनेको संज्ञापन गरिएका मारिएका, जीव सङ्घान जीवहरूको सङ्घलाई हेर, समूहलाई हेर, त्वया निर्घृणेन तिमी निर्दयी भएर मारेका। एउटा दुईटा हो र 150 हो र सहस्रशः हजारौँको सङ्ख्यामा तिमीले बलि दिएका पशुहरूलाई हेर, ती कहाँ छन् अहिले? मरेर तिमीहरूले त प्रसाद भनेर खायौ, तिनीहरू कहाँ छन् एकचोटि हेर। देखाइदिनु भयो आकाशमा योग शक्तिले, ती कहाँ छन् त्यो गति देखाइदिनु भयो। एलइडी स्क्रिनमा हेरे जस्तै भयो। एते त्वां सम्प्रतीक्षन्ते स्मरन्तो वैशसं तव सम्परेतमयः कोटैश्छिन्दन्त्युत्थितमन्यवः। एते यिनीहरूले त्वाम तिमीलाई सम्प्रतीक्षन्ते राम्रोसित प्रतीक्षा गरेर बसेका छन्, यो छुटिहाल्छ कि भनेर आँखा गाडेर बसेका छन्, कतिखेर यो आउँछ भनेर। ध्यान दिनुहोस् है, हाम्रो गति के हो? हामीले अहिलेसम्म कति पशुहरूलाई देवी देवताका मन्दिरमा लगेर बलि दियौँ होला, अनि हामीले दिएको बलि दिएर मरेका पशुहरू के भएर बसेका रहेछन् र हाम्रो गति के हुनेवाला छ भन्ने कुरा बुझ्नु होला। नारदजीले भन्दै हुनुहुन्छ भागवतमा, एते त्वाम सम्प्रतीक्षन्ते, यिनीहरूले तिमीलाई प्रतीक्षा गर्दैछन्। स्मरन्तः, तिमीले मर्न नचाहँदा पनि अकालमा मारेर हत्या गरेर यिनीहरूलाई वध गरेर देवी देवताको नाममा चढाइदिएको स्मरण गर्दै हत्या गरेको हुनाले मर्ने इच्छा कसैलाई हुन्छ हजुर? प्राण हत्याभन्दा पाप के होला? जीव हत्याभन्दा पाप के होला? कसैको जीवनै समाप्त पारिदिनुभन्दा ठुलो दोष के होला? त्यही स्मरण गरेका छन्, हामीलाई मार्यो यसले भनेर। वैशसम भनेको तिम्रो विशेषतालाई, भनेको नृशंसतालाई, क्रूरतालाई, तिमीले गरेको अपराधलाई सम्झेर स्मरण गर्दै सम्परेतम अयः कूटैश्छिन्दन्त्युत्थितमन्यवः, उत्थितमन्यवः, यिनीहरूको रिस शान्त भएकै छैन, यिनी सब मरेका जति एक ठाउँमा जम्मा भएर रिसाएर तिल मिलाएर यो कतिखेर आउँछ यो राजा र यसलाई पनि यसै गरी टुक्रा टुक्रा पार्ने भनेर तिखा तिखा फलामका अस्त्र जस्तै आफ्ना तिखा तिखा सिंहहरूले, आफ्ना तिखा तिखा अस्त्रहरूले तिमीलाई मार्नेछन्, टुक्रा टुक्रा पार्नेछन्, छिन्न भिन्न पार्नेछन्। म तिमीलाई एउटा कथा सुनाउँछु भनेर पुरञ्जनको कथा सुनाउनुहुन्छ। पुरञ्जन र पुरञ्जनीको कथा अत्यन्त तात्विक मार्मिक कथा थियो। पुरञ्जन कसरी पुरञ्जनीको आसक्तिमा फस्यो, कसरी बाँधियो, मरेर जाँदा पनि कसरी उसले गरेका पशु बलिहरूको प्रभावले नरकमा कसरी गयो, नरकमा गएको भोगेको पशु बलिको फल भोग्न गएको पुरञ्जनको कथा पनि सुनाइदिनु भयो। अन्तमा त्यसको आध्यात्मिक रहस्य बताएर त्यो पुरञ्जन भनेको त जीव हो, त्यो पुरञ्जनी भनेकी विवेक हुन्। तिनलाई वास्तवमा यो पञ्चप्राण पाँचवटा फण भएको नागले रक्षा गरेको त्यो हाम्रो शरीरको पञ्चप्राण हो। यो नौवटा द्वारले युक्त भएको त्यो नगरी भनेको हाम्रो शरीर हो। यसको व्याख्या अत्यन्त दिव्य र आध्यात्मिक रूपमा व्याख्या गरिदिनु भयो। त्यसपछि अन्तमा पुरञ्जनको यो कथा सुनिसकेपछि वास्तवमा राजालाई अत्यन्त पीडाबोध भयो, पश्चाताप भयो। यहाँ भनिएको छ, तम यज्ञ पशवो नेन संज्ञप्ता ये दयालुना अदयालुना ये पशवः अनेन अदयालुना ये पशवः असंज्ञप्ता मृताः मारिताः कुठारैश्चिच्छिदुः क्रुद्धा स्मरन्तो मीवमस्य तत्। तिनीहरूले तिखा तिखा बञ्चराहरू लिएर तिखा तिखा अस्त्रहरूले उसलाई फेरि परलोकमा जाँदा टुक्रा टुक्रा पारे, छेद छिन्न भिन्न पारे भनेर पनि यहाँ अगाडि वर्णन गरिएको छ। यी सब कथाहरू सुनिसकेपछि अन्तमा उनलाई पनि ज्ञान प्राप्त भयो। उनी पछुताए। उनले भन्छन्, श्रुतम अनवीक्षितम ब्रह्मन, हे नारदजी, मैले ब्रह्म ज्ञानको उपदेश हजुरबाट पाएँ। मैले त बल्ल पो मेरा आँखा खुले, बल्ल पो मलाई थाहा भयो कि देवी देवताको नाउँमा पनि पशुहरूको हत्या गर्नु महापाप रहेछ। त्यो त शास्त्रहरूमा कहीँ कतै आएका वाक्यहरू भनेको त अत्यन्त आसक्त जीवको आसक्ति मेट्नलाई कहीँ अन्त कतै खाँदै नखाऊ, कमसेकम यति गरेर खाऊ भनेर त्यो कुलतबाट छुट्नका लागि दिएको उपाय मात्रै रहेछ, त्यो विधि होइन रहेछ। त्यसबाट पुण्य हुने रहेछ, कल्याण हुँदो रहेछ, यस्तो दुर्गति पो हुँदो रहेछ। मैले बल्ल बुझेँ, बल्ल मेरो आँखा खुल्यो। भगवान यद अभासत, हे भगवान हजुरले जो भन्नुभयो त्यसबाट मेरो आँखा खुले। नैतज्जानन्त्युपाध्यायाः किं न ब्रूयुर् विदुर्यदि, जो उपाध्यायहरूले मलाई यो भन्नुभयो पशुहरूको हत्या गर भनेर, तिनीहरूले जानेकै रहन्छन्, जानेको भए किम न ब्रूयुः, किन भनेनन् त, किन भन्दैन थियो त? उनीहरूलाई चाहिँ थाहा छैन, अनि उपदेश दिने गुरुहरूलाई चाहिँ थाहा नभएपछि मलाई कताबाट थाहा दिन्थे त? त्यसपछि बल्ल उनले भजन गरेर आफ्नो जीवनको कल्याणको बाटोमा लागे। प्रचेताहरूलाई पनि भगवान नारायणले दर्शन दिएर आशीर्वाद दिनुभएको छ, कृपा गर्नुभएको छ। तुलयामलवेनापि न स्वर्गम न पुनर्भवम भगवत सङ्गी सङ्गस्य मर्त्यानाम किमुताशिषः। एक क्षण पनि भगवानका भक्तहरूको सङ्गत प्राप्त भयो, सान्निध्य प्राप्त भयो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ मर्त्यका लागि, जीवका लागि मोक्षभन्दा पनि ठुलो कुरा हो। एक क्षणको सङ्गत, सत्सङ्गति पनि धेरै महत्त्वपूर्ण हुन्छ, धेरै दिव्य छ। यसको स्तुति प्रचेताहरूले बडा सुन्दर श्लोकले यहाँ वर्णन गर्नुभएको छ। अब नारदजीले पनि उपदेश दिनुभएको छ, उनीहरूको परम गतिको वर्णन पनि यहाँ गरिएको छ। कथा भन्नलाई अलिकति समय चाहिन्छ, वास्तवमा 1 घन्टा 1.5 घन्टामा पुरै भागवत कथा भन्नुपर्छ, कसरी भन्ने? अब अघि उत्तानपादको चरित्र र उनका वंशका राजाहरूको कथा आयो। अब प्रियव्रतको चरित्र आयो। पहिले विवाह गर्न मानेका थिएनन्, पछि सम्झाएपछि उनले विवाह गर्न स्वीकार गरे। बडा दिव्य कथा प्रसङ्ग छ, उनका सन्तानहरूको पनि वर्णन छ। प्रियव्रत, आग्निद्र, नाभि, ऋषभदेव, भरत हुँदै राजर्षि भरतले पनि शासन गरेपछि त्यो अजनाभ वर्षलाई, हिमवर्षलाई त्यसपछि भारतवर्ष भन्न लागियो। त्यो भारतवर्ष भन्न लागेको नेपालको चितवनको भरतपुरमा राजर्षि भरतले शासन गर्न थालेपछि हो। भारत नामको प्रसिद्धि जुन राजाको नामबाट भयो, उनले शासन गरेको क्षेत्र पनि नेपालको भूमिमा छ। त्यसपछि उनले आफ्नो राज्य त्याग गरेर तपस्या गर्न गएको भूमि नेपालको गलेश्वर क्षेत्र हो, म्याग्दीको, त्यो पनि नेपालमा छ। त्यसैले भारत शब्द कुनै देशले राख्न पाउने यदि असली उत्तराधिकारी हो भने नेपाल हुनुपर्छ। इन्डियाले लिन पाउँदैन भन्न खोजेको होइन। यदि नेपालकै धरतीमा ती ऋषिको सम्बन्ध छ र शास्त्र प्रमाणले यो कुरा देखाउँछ भने त्यसको पहिलो उत्तराधिकार नेपाललाई मात्र प्राप्त हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। मुक्तिनाथका नाममा कैयौँ पसल खुल्छन्, अहिले उत्तरवाहिनीका नाममा पनि कैयौँ कैयौँ गाडीहरू, कैयौँ पसलहरू, कैयौँ उद्योगहरू, कैयौँ कम्पनीहरू खुलेका छन्। हुन्छ त्यस्तो, पशुपतिका नाममा त्यस्तै छन्, बडीमालिकाका नाममा कति छन्, पसलदेखि लिएर अनेक कुराहरू खोल्न पाइन्छ। तर भेटी चाहिँ बडीमालिकालाई चढाउनुपर्छ होइन त प्रभु? बडीमालिकालाई भेटी नचढाइकन चाहिँ बडीमालिका नाम राख्न चाहिँ पाइँदैन। त्यही भएर भारतले नाम राखे पनि त्यसको राजस्व चाहिँ इन्डियाले नेपाललाई बुझाउनु पर्छ। दिइराखेको छ भन्दै हुनुहुन्छ यहाँ कमल गुरुले। नाकाबन्दी हो, ए ऋण दिन्छ अरे कहिले कहिले। त्यसैले भारतलाई यस्तो भ्रम छ कि सनातन धर्मको मूल भूमि नै इन्डिया हो भन्ने छ। त्यो भ्रमले गर्दाखेरि उनीहरूले गर्न पनि फेरि राम्रै गरेका छन्। अहिले पनि गीताको प्रचार प्रसार भारतका ऋषि महर्षिहरू अनेकौँ यस्तो राम्रो कार्य गरेका छन्। मोदीले अहिले रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन आएका छन्, उनलाई रसियन भाषामै अनुवाद गरिएको, ध्यान दिनु होला है, रसियन भाषामै अनुवाद गरिएको अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका प्रवर्तक आचार्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादजीले लेख्नुभएको, मूलमा उहाँले अङ्ग्रेजीमा लेख्नुभएको हो, त्यो पुस्तक रसियन भाषामा अनुवाद गरिएको छ। एकपटक त्यो पुस्तक नेपाली भाषामा पनि पढ्न पाइन्छ। हजुरहरूले एकचोटि पढ्ने प्रयास गर्नुहोस् है, त्यो पढ्नुभयो भने जीवन बदलिन्छ। यहीँ पनि उपलब्ध छ, यहीँ हाम्रा भक्तहरूले, माताजीहरू, प्रभुजीहरूले राख्नुभएको छ। त्यो कुरा हजुरहरूलाई निवेदन गर्दछु। त्यो गीता रसियन भाषामा अनुवाद गरिएको श्री प्रभुपादजीकै गीता पढेर रसियन भक्तहरू भनेको रसियाका इसाई धर्मका भक्तहरू राधा गोविन्दका, राधा माधवका, राधा कृष्ण भगवानका भक्त बन्न लागे। त्यसपछि यहाँ हामीलाई क्रिस्चियन बने भन्ने डर लागेर होइन, यहाँ कसरी धर्म बचाउने भन्ने चिन्ता भयो। जस्तै क्रिस्चियन धर्मै सिद्धिने भयो, सब यी राधा कृष्ण मान्नेहरूले खाइदिने भए, हाम्रो देश सब जम्मै चाहिँ क्रिस्चियन धर्म छोडेर जम्मै अब राधा कृष्णका भक्त बन्ने भए भनेर यो गीता भन्ने ग्रन्थ पढ्न पनि निषेध गर्नुपर्छ, बेच्न पनि नपाउने गराउनुपर्छ, यो ग्रन्थलाई अतिवादी ग्रन्थ घोषित गरिदिनुपर्छ भनेर अदालतमा मुद्दा चल्यो रसियाको। यो हजुरहरूले गुगलमा गएर विस्तृत विवरण पढ्नु होला है, गुगलमा गएर एकचोटि हेर्नु होला भएको चाहिँ के रहेछ भन्ने कुरा। भयो के भने अब वादी प्रतिवादी भएपछि त त्यहाँ त बहस हुन्छ, न्यायालयमा चर्चा परिचर्चा भयो। इसाईहरू डराएर जसले मुद्दा दिएर खारेज गर्नका लागि न्यायालयको शरणमा गएका थिए, न्यायमूर्ति माननीय न्यायाधीशले त अध्ययन नगरिकन त फैसला गर्न मिलेन। आखिर के रहेछ त यो गीता? यो गीताको चाहिँ प्रभाव यस्तो किन भयो त रसियामा? यो पढेर मान्छेहरूले आफ्नो धर्म छोडेर जम्मै हिन्दू धर्म किन अपनाउन थाले त भनेर उनले पनि आफूले पढे, पढिसकेपछि उनी आफै पनि भक्त बने। राधे राधे भक्तवत्सल भगवानको।
जय हो।
अनि त मुद्दा खारेज गरिदिए। यो त नपढी नहुने ग्रन्थ रहेछ भन्ने कुरा भयो। अहिले रसियामा यति धेरै भक्तहरू हुनुहुन्छ। नेपालको अन्तर्राष्ट्रिय के अरे विमानस्थलमा जानुहोस्, त्यहाँ गीताका पुस्तकहरू लिएर प्रचार गर्न तिनै रसिया देशका भक्तहरू जो पहिले अरू धर्ममा हुनुहुन्थ्यो, पछि सनातन वैदिक धर्म हिन्दू संस्कृति अपनाएर भगवान राधा गोविन्दका भक्त बन्नुभएको छ। उहाँहरूलाई लाग्यो यो नै जीवनको सार हो, यो नै सबै जीवहरूले थाहा पाउनुपर्ने, यो नै सबै जीवहरूले अनुष्ठान गर्नै पर्ने, पढ्नै पर्ने ग्रन्थ हो, यो नपढेसम्म जीवन बर्बाद हुन्छ भनेर अहिले उहाँहरू गीता भागवतको प्रचारमा लाग्नुभएको छ। अब हामी कहिले जाग्ने? उहाँहरूले श्री तुलसी महारानीको आरती गर्नुहुन्छ, तुलसी महारानीको सेवा गर्नुहुन्छ। हामीले त जन्मजात घर घरमा तुलसीका मठ बनाएर राखेका छौँ। घरको दाहिनेतिर निस्किँदाखेरि दाहिने पारेर निस्किनुपर्छ, तुलसी परिक्रमा गरेर निस्किनुपर्छ भन्ने संस्कृति छ। नेपालका पूर्व प्रमुख सचिव जो एकचोटि घरमा म गएको थिएँ, लोकदर्शन दाईको, मलाई बुवाले देखाउनु भयो, यसले के के गर्छ घरबाट निस्केपछि हेर्नुहोस् है गुरु भन्नुभएको थियो। अनि यसो हेरेँ, बाहिर निस्किएपछि तुलसी मातालाई परिक्रमा गरेर, मन्दिर परिक्रमा गरेर, प्रणाम गरेर बल्ल आफ्नो सरकारी कामकाजमा अगाडि बढ्ने चलन रहेछ। मलाई खुसी लाग्यो देखेर। यो त हाम्रो यस्तो संस्कृति भएको देश हो। त्यसैले यो देशलाई सनातन वैदिक सभ्यताको चेतनाले ओतप्रोत बनाउनुपर्छ र विश्वव्यापी यसको यो विश्वव्यापी पहिचान, वैश्विक पहिचानलाई पनि सनातन हिन्दू राष्ट्रको वैश्विक पहिचान नेपालका लागि सौभाग्य र गर्वको कुरा हो। यो नबुझिकन हटाएका हुन् नेताहरूले, बुझेर हटाएका होइनन् र नेपाली जनताले बुझेर फेरि अभिमत दिएका पनि छैनन्। बरु संविधान बनाउने क्रममा सर्वाधिक सल्लाह सुझाव दिँदाखेरि 95% सल्लाह सुझाव चाहिँ हिन्दू राष्ट्र बनाउने थियो, तर ती जनताका मतलाई कदर गर्ने खालको संस्कार हाम्रा जनप्रतिनिधिमा देखिएन। उनीहरूले त्यसलाई रद्दीका टोकरीमा फालिदिए। जनताले हिन्दू राष्ट्र भनेर भनेका कुरालाई अनादर गरेर जबरजस्ती धर्मनिरपेक्षको संविधान बनाइदिए। यो गलत गरेका हुन्। जनताको शासनमा जनताको इच्छा अनुसार शासन हुन्छ। जनताले दिएको अभिमतलाई नै अनादर गर्नु भनेको प्रजातन्त्र यसलाई भन्दैनन्। नेपालमा प्रजातन्त्र फापेको छैन। किन फापेको छैन भने चेतनाको विकास नभएर। प्रजातन्त्र विश्वका लागि उन्नत व्यवस्था हो, राम्रो व्यवस्था हो, उत्कृष्ट व्यवस्था हो, तर त्यो व्यवस्था त्यहाँ लागू हुन सक्छ, त्यहाँ यसले काम गर्छ जहाँ सबैमा चेतना जागेको छ, जब सबै व्यक्ति प्रबुद्ध छन्। यसले एउटा देशभित्रको भयङ्कर ठुलो दोष के हो भने यसले एउटा पापी र धर्मात्मालाई एउटै बराबर राख्छ। म तर्कसहित भन्छु है, यसले महाज्ञानी व्यक्ति र मूर्खलाई बराबर महत्त्व दिन्छ। यसले अत्यन्त समाजको प्रखर व्यक्तिलाई र एउटा चाहिँ बुद्धु व्यक्तिलाई पनि, बुद्धलाई र बुद्धुलाई एउटै मान्छ प्रजातन्त्रले। किनभने यहाँ टाउकाको मूल्य हुन्छ, चेतनाको मूल्य हुँदैन। गन्दाखेरि बराबर गर्नु परेन। कुरा बुझ्नुभयो मैले के भने? नेपाल जस्तो पूर्ण चेतनाको विकास नजागिसकेको अवस्थामा प्रजातन्त्र होइन, गुणतन्त्र चाहिन्छ। चेतनाले शासन गर्नुपर्छ, गुणले चरित्रले शासन गर्नुपर्छ। मेरिटोक्रेसी नेपालका लागि उत्तम व्यवस्था हो। मलाई कसैले सोध्यो भने कुन चाहिँ व्यवस्था चाहनुहुन्छ भन्यो भने मैले मेरिटोक्रेसी भन्छु। मैले प्रजातन्त्रको विरोध गरेको होइन। प्रजातन्त्र व्यवस्था राम्रो व्यवस्था हो। प्रजाका जनताद्वारा, जनताले, जनताका लागि, जनताकै प्रतिनिधिले शासन गर्ने व्यवस्था नराम्रो होइन, तर त्यहाँ जहाँ चेतना जागेको छ। यहाँ त के भयो भने 50 जना मूर्ख छन्, एकजना महाविद्वान हुनुहुन्छ। त्यो 50 जना मूर्खले भोट दिएर एउटालाई फाँसी दिने भनेर निर्णय गर्यो भने दिनु पर्यो, पर्यो परेन भन्नु त? बहुमत, त्यहाँ न्याय हुँदैन। त्यही भएर न्याय युक्त समाजको निर्माणका लागि हामीले देशमा अब विचार गर्नुपर्ने परिस्थिति आइसकेको छ। ल, प्रियव्रत कृतं कर्म को नु कुर्याद् विनेश्वरं योने मिनैमिरन् रकारे छायां घ्नन् सप्तवारिधे। जसले सात समुद्र प्रियव्रतले बनाइदिएको हो कि। ओहो, हाम्रो गुरुजीको पनि दर्शन भयो आज, जय हो। उहाँका आग्निध्र, आग्निध्रपछि नाभि, नाभिपछि भरत, भरतले घर छोड्दै गर्दाखेरि यहाँ पहिले ऋषभदेवका केही एक दुईटा श्लोक त सुनिहालौँ, किनभने यति दिव्य श्लोक छन्। ऋषभदेवले आफ्ना प्रजाहरूलाई सबैलाई राखेर दिव्य ज्ञान, हेर्नु शासक कस्ता हुनुपर्छ, आफ्ना सन्तानलाई राखेर ज्ञान दिँदै हुनुहुन्छ। नायम देहो देहभाजाम नृलोके कष्टान कामान अर्हति बिड्भुजाम ये तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धिर्यस्माद् ब्रह्म सौख्यम त्वनन्तम। यो शरीर विषयभोगका लागि होइन छोराहरू, विषयभोग त कुकुर र सुँगुरले पनि गरेछन्, यो त अनन्त ब्रह्म सुख प्राप्तिका लागि हो, चित्त शुद्ध गरेर ब्रह्म आनन्द प्राप्तिका लागि। महत सेवां द्वारमाहुर्विमुक्तेस्तमोद्वारं योषितां सङ्गी सङ्गम महान्तस्ते समचित्ताः प्रशान्ता विमन्यवः सुहृदः साधवो ये। महान जनहरूको शरणमा जानुपर्छ, सेवा गर्नुपर्छ। ती को हुन् त? चित्तमा सबैप्रति समान भाव भएका। मलाई चाहिँ फेरि म महान त भन्न खोजेँ होइन, फेरि अनर्थ नसोच्नु होला, म सामान्य मान्छे हो। हाम्रो कमल गुरु र हाम्रो खेमराज दाई बस्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो, सबैलाई समान देख्नुहुन्छ गुरु हजुरले भन्दै हुनुहुन्थ्यो, भनेको हो नि। खेमदाई चाहिँ कता जानुभयो? हाम्रा यज्ञाचार्य गुरुदेवको दर्शन भएको छ। महान आत्माहरू त ती हुन्, महात्मा ती हुन् जो समचित्त छन्, सबैप्रति समान भाव राख्छन्, प्रशान्त सधैँभरि मुस्कुराउने छन्, विमन्यवः रिसरहित छन्, सुहृदः सबैको हित भावले युक्त छन्, साधवः निरन्तर भगवत प्राप्ति रूप जीवनको लक्ष्य प्राप्तिका लागि जीवहरूलाई सघाइरहन्छन्, निरन्तर साधना गरिरहन्छन्, त्यस्ता छन्। त्यस्ता व्यक्तिहरूको सेवा नै विमुक्तिको द्वार हो र विषयहरूको सङ्गत त नरकको ढोका हो। त्यसैले भक्तहरूको सेवा गर्ने, भक्तहरूको सेवा गरेर बल्ल जीवनलाई परम कल्याण गर्नुपर्छ। ऋषभदेव भगवानकै अवतार हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, प्रीतिर्न यावन्मयि वासुदेवे नमुच्यते देहयोगेन तावत्। जबसम्म म वासुदेवमा प्रीति हुँदैन जीवको, तबसम्म त्यो देहयोगबाट मुक्त हुँदैन। अति धेरै दिव्य त्यो गुरु गुरु होइन, पिता होइन, जननी आमा होइनन्, दैव पनि होइन, पति पनि होइन, नजिक आइरहेको मृत्युबाट जसले बचाउँछ त्यो नै आफ्नो वास्तविक व्यक्ति हो। छोराहरू, यसरी तिमीहरूले तत्त्व बुझेर जीवनलाई कल्याण गर, जीवनको मङ्गल गर भनेर सम्झाउनु भयो। आफू त अवधूत बनेर जानुभयो। यति दिव्य हुनुभयो कि उहाँको मल पनि 10 योजन टाढासम्म सुगन्धित भएर बसाउँथ्यो। जति धेरै आसक्ति शरीरमा छ, जति व्यक्ति विषयासक्त छ, उसको पसिना र उसको शरीरबाट निस्किने मलमूत्रबाट त्यति नै दुर्गन्ध आउँछ। यो कुरा पनि एकदम गहन कुरा हो, यो हजुरहरूले विचार गर्नुहोला। ऋषभदेवजीले देह त्याग गरिसकेपछि अब उता भरतजीको चरित्र पनि छ यहाँ, मैले अघि भनिसकेको छु। अब यहाँ वर्षायुत सहस्र सहस्र पर्यन्ता वसित कर्म निर्वाणावसरो दिभुज्यमानं स्वतनयभ्यो रिक्तं पितृपैतामहं यथादायं विभज्य स्वयं सकल सम्पन्निकेतात् स्वनिकेतात् पुलहाश्रमं प्रभव्राज। उहाँ आफ्ना सन्तानलाई राज्य दिएर उहाँ पुलहाश्रममा जानुभयो। अब हेर्नुहोस् गण्डकी नदीको महिमा। गण्डकी नदीको तटमा पुलह ऋषिले तपस्या गर्नुहुन्छ, त्यहाँ उहाँको आश्रम छ, त्यसैले त्यो क्षेत्रलाई पुलहाश्रम भनेर भनिन्छ। यो मुक्त क्षेत्र हो। यो म्याग्दी मुस्ताङ क्षेत्र पुलस्त्य र पुलह ऋषिको पनि तपस्थली हो, भगवानको मात्रै तपस्थली होइन। त्यो गण्डकी क्षेत्र कस्तो छ त ल हेर्नुहोस् है। यत्र भनेको जहाँ, हवा अब निश्चित रूपमा भगवान भगवान नै, हरिः अद्यापि हरिले आज पनि, अद्यापि भनेको आज पनि, तत्र त्यानाम भनेको त्यहाँका निज जनानाम निजजनहरूलाई, निजजनहरूको वात्सल्येन भनेको प्रेमद्वारा सान्निध्याप्यते इच्छा रूपेण, हरिः सान्निध्याप्यते प्राप्यते। भगवान श्री हरि आफ्ना त्यहाँका निजजनहरूको प्रेमद्वारा आज पनि प्राप्त हुनुहुन्छ। कस्तो रूपमा? इच्छा रूपेण, जस्तो इच्छा गरेका छन् त्यस्तै स्वरूपमा। यत्र आश्रम पदानी, जहाँ आश्रम पदहरू छन्, उभयतः दुवैतिर, गण्डकीको दुवैतर्फ, नाभिभिर्दृशचक्रैः, नाभिभिः भनेको नाइटो जस्तै गोला गोला आकारका चक्रहरू युक्त भएका, दृशत भनेका शिला, चक्र भनेको चक्रशिला, दृशत चक्रैः भनेको चक्रशिलाहरूद्वारा, चक्र नदी नाम सरित प्रवरा सर्वतः सपवित्रे करोति। चक्र नदी चक्रशिलाहरू प्राप्त हुने, शालग्राम प्राप्त हुने गण्डकी नदीले सम्पूर्ण विश्वलाई, अस्तित्वलाई, सम्पूर्ण संसारलाई पवित्र बनाउनुहुन्छ। त्यहाँ गएर भजन गर्न लाग्नुभयो। एउटा मृगको पाठोमा आसक्त हुँदाखेरि मर्ने बेला पनि त्यसैको याद आयो, त्यसैले अर्को जन्म लिनु पर्यो मृगको रूपमा। अन्तमति सो गति भनिन्छ, त्यही भएर अन्तमा जस्तो जे स्मरण हुन्छ त्यही हो हाम्रो गति हुने। मृग हुनुभयो तर पूर्वजन्मको जातिस्मर हुनुहुन्थ्यो, पूर्वजन्मको स्मृति थियो उहाँलाई, त्यसैले उहाँले सुकेका पात खाएर व्रत बस्नुभयो। त्यसपछि उहाँ अङ्गिरस गोत्रीय ब्राह्मणको घरमा उहाँ जडभरतका रूपमा आउनुभयो। त्यहाँ पनि उहाँले त्यही कालञ्जर क्षेत्र शालग्रामम, हेर्नुहोस् फेरि भगवान शालग्रामको, शालग्रामम पुलत्स्य पुलहाश्रमम कालञ्जरात प्रत्यजगाम प्रत्याजगाम। कालञ्जरबाट उहाँ चाहिँ कालञ्जर पर्वतबाट फेरि उहाँ शालग्राम तीर्थमा पुलत्स्य पुलह ऋषिको आश्रममै आउनुभयो भनेर वर्णन गरिएको छ। उहाँ त्यसपछि भरतजीको त्यहाँ ब्राह्मणको रूपमा जन्म भइसकेपछि राजा रहुगणलाई दिव्य ज्ञान दिएर उहाँले परम कल्याण गर्नुभएको छ।
अब समय आरतीको भइसकेको छ, तर यहाँ कथा चाहिँ दशम स्कन्धसम्म आज पुग्नुपर्ने। अब भोलि त कमसेकम भगवान श्रीकृष्णको जन्मोत्सव मनाउनुपर्छ, त्यसैले मैले सर्र भए पनि अब आरतीको बेला भइसक्यो हुनाले भन्दै जान्छु। 4 बज्यो। सज्जन महानुभावहरू, पञ्चम स्कन्धमा राजर्षि भरतको चरित्र मात्रै होइन, पूर्वजन्म पुनर्जन्मको सत्यको तथ्य पनि यहाँ वर्णन गरिएको छ। त्यसपछि राजा रहुगणलाई उपदेश दिने क्रममा भवाटवीको दिव्य वर्णन र अन्तमा सुसुमार चक्र आदिहरूको ग्रहको कालगति इत्यादिहरूको वर्णन गरेर भगवान सङ्कर्षण देवको पनि सुन्दर वर्णन गरिएको छ र नरकको पनि वर्णन छ। यहाँ कस्ता कस्ता कर्म गर्ने व्यक्तिहरू कस्तो कस्तो नरकमा पर्छन् त्यो कुराको वर्णन गरिएको छ। नरकको वर्णन सुनेर परीक्षित महाराजाले आत्तिनुभयो, किनकि आफूले पनि यहाँ भन्नुभयो कि नरकको वर्णनमा जसले पशुपक्षीहरूलाई हत्या गर्छ त्यो व्यक्ति तिनै पशुपक्षीहरू रुरु नाम गरेका जीवहरू बनेर नरकमा उसलाई यातना दिने गर्दछन्, कठोर पीडा दिने गर्दछन्, त्यही भएर त्यो नरकको नाम रौरव हो इत्यादि वर्णन चाहिँ गर्नुभयो। त सुनेपछि उहाँ आफू पनि त शिकार खेल्न गएको हो। अब त्यसपछि त उहाँ आत्तिनुभयो। त्यसपछि छैटौँ स्कन्धमा यसबाट मुक्त हुने तरिका के छ, नरक जानै नपर्ने कुरा उपाय के छ भनेपछि अजामिलको कथा भन्नुहुन्छ। अजा भनेकी माया हुन्, मायासँग मिलेर माया बद्ध भएर बसेको जीवको कथा हो। उसले भगवान छोडेर संसारको आश्रय लिएको छ। विषयका लागि आफ्नी पत्नी मात्रै होइनन्, अरू देह व्यापारमा समेत संलग्न भएका व्यक्तिहरूको समेत आश्रय लिएर उनीबाट समेत सन्तान जन्माएका छन्। अन्तमा आफ्नो कान्छो छोरो नारायणलाई स्मरण गर्दाखेरि उनलाई पनि भगवानको नामले कसरी रक्षा गर्नुभयो, भगवान नामको महिमाको वर्णन यहाँ गरिएको छ। षष्ठ स्कन्धमै अगाडि गएर वृत्रासुरको चरित्रको वर्णन छ। उनी भगवानका परम भक्त छन्। उनले भगवानसँग प्रार्थना गरेका छन्। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं नरसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समञ्जसत्वा विरहय्य काङ्क्षे। प्रभो, त्वा विरहय्य, हजुरलाई छोडेर मैले पारमेष्ठी लगायतका कुनै पनि पदहरू चाहन्न, अपुनर्भव, मलाई मोक्ष पनि चाहिँदैन, मलाई ममोत्तम जनेषु सख्यम, मलाई उत्तम जनहरूको सान्निध्य प्रदान गर्नुहोस् भनेर दिव्य स्तुति गर्नुभएको छ। इन्द्रले उनको वध गरेका छन्। अब पूर्वजन्मको कथा पनि सोधेर चित्रकेतुको प्रसङ्ग आएको छ। अनि पुंसवन व्रतको विधि र अदितिबाट सन्तानहरू र मरुदगणहरू 49 मरुदहरू कसरी उत्पन्न भए त, कसरी इन्द्रले गर्भमा गएर सात र सातलाई पुनः सात सात गरेर 49 टुक्रामा गर्भलाई विभक्त गरे भन्ने कथाको वर्णन गरिएको छ। सप्तम स्कन्धमा युधिष्ठिर र नारदको पावन संवादको पनि आरम्भ भएको छ। सुख परीक्षितको संवाद, सुत शौनकादिहरूको संवाद अन्तर्गत फेरि यहाँ युधिष्ठिर र नारदको पनि संवाद छ। पञ्चम स्कन्धसम्म चाहिँ यता विदुर र मैत्रेयको संवाद पनि थियो। यसै गरी सुरुमै जय विजयहरू कसरी धरतीमा ब्रह्मलोक वैकुण्ठबाट कसरी धरतीमा आए भन्ने कुराको वर्णन गरिएको छ। हिरण्यकश्यपुले तपस्या गरेको कथा प्रसङ्ग अनि प्रहलादजीको जन्म, प्रहलादजीले भगवान श्री हरिको भक्ति गरेर कसरी अनेक कष्टहरूबाट बच्नुभयो। अब यहाँ कथा भन्ने समय भए कति आनन्दले प्रहलादजीको चरित्र गर्न हुन्थ्यो सज्जनहरू। प्रहलाद भनेको प्रकृष्ट आह्लाद, सुख, भगवानको भक्तिमै जसले निरन्तर सुखको अनुभव गर्दछ, हरेक कष्ट र सङ्कटलाई जसले सजिलै तर्न सक्छ, प्रभुको विश्वासको नौका चढेर, नाउ चढेर, त्यो व्यक्तिको नाम हो प्रहलाद। प्रहलाद परम भागवत हुनुहुन्छ, परम भक्त हुनुहुन्छ। लक्ष्मी माता पनि नजिक पर्न सक्नु भएको थिएन नृसिंह भगवानको क्रोध देखेर, तिनै प्रहलादले गएर भगवानलाई शान्त गरिदिए। भक्ति भनेको यस्तो हो। भागवतमा त छैन यो श्लोक, तर पुराणान्तरमा भगवान नृसिंह स्वयंले नै क्षमा मागेर प्रहलादसँग क्षमा मागेको श्लोक पनि एउटा चर्चामा छ। मैले त्यो श्लोक सुनाउँछु, बहुत मिठो छ। भगवानले बहुत कम स्थानमा मात्रै क्षमा माग्नुभएको छ। एकपटक गोपीहरूसँग क्षमा माग्नुभयो, एकपटक हनुमानजीसँग क्षमा माग्नुभएको छ, यहाँ प्रहलादसँग पनि माग्नुभयो। क्वेदं वपुः क्व च वयः सुकुमारमेतत् क्वेता प्रमत्तकृत दारुणयातनास्ति सन्दर्शितं विषयमेतदभूतपूर्वं क्षन्तव्यमङ्ग यदि मे समय विलम्ब।
छोरा प्रहलाद, आजसम्म धरतीमा यस्तो देखिएको थिएन कि यति सानो बालकले यति सानो उमेरमै यति धेरै कष्ट सहन परोस्, यति यति दुःख पाएको होस्, कहीँ कतै इतिहासमा कहीँ भेटिएको छैन। तिम्रो कोमल कता कहाँ त तिम्रो कोमल शरीर कहाँ यो क्रूर तिम्रो पिता हिरण्यकशिपुले दिएको तिमीलाई दारुण यातना तुलनै गर्न सकिने, व्याख्यै गर्न सकिने, यस्तो कोमल शरीरमा यति धेरै प्रहार। क्वेदम बपु, यस्तो कोमल शरीर, यति सानो उमेर, क्वेता प्रमत्तकृत दारुण यातना, यो प्रमत्तले दिएको तिमीलाई दारुण यातना कहाँ, यस्तो कहिल्यै नदेखिएको। सन्दर्शितं विषयमे तदभूतपूर्वम, आजसम्म कहीँ नदेखिएको यस्तो घटना देखियो छोरा प्रहलाद। म तिमीलाई दर्शन दिन आउन विलम्ब गरेँ, मेरो आगमन अलि ढिला भयो, म अलि पछि आएँ, म छिटो आउनु पर्थ्यो। मेरो आगमन ढिला भएकोले म तिमीसँग छन्तव्य छन्तव्यमङ्ग छन्तव्यम अङ्ग, हे पुत्र, हे प्रिय प्रहलाद, तिमीले सक्छौ भने मेरो विलम्बले आगमन भएकोमा मलाई क्षमा गरिदेऊ। आहा, भक्तराज प्रहलाद महाराजको भगवान स्वयं उनको भक्तिको अगाडि नतमस्तक हुनुभएको छ। सज्जनहरू, प्रहलादजीलाई भगवानले माग्न भन्नुभयो। प्रहलादजीले भन्नुहुन्छ, माग्ने वासना कतै हृदयमा नभएको भए भन्नुहुन्थेन मेरो वासनै सकियोस् भन्ने। अनि यो त कुनै मागेको भएन, मैले त तिमीलाई केही दिन चाहन्छु, तिमीसँग खुसी छु प्रहलाद भन्नुभयो। अनि उहाँले मेरो पिताले हजुरलाई अपमान गर्नुभयो, तिरस्कार गर्नुभयो, भगवान सक्नुहुन्छ भने मेरो पितालाई क्षमा गरिदिनुहोस्, उहाँको कल्याण गरिदिनुहोस्। दुईटा कुरा, उहाँलाई क्षमा गरिदिनुहोस्, आफूलाई मार्न भर सम्पूर्ण प्रयास गर्ने पितालाई प्रहलादले क्षमा मागेका छन्। कति उदार भक्त कस्ता हुन्छन्। अनि उहाँको कल्याण होस् भन्छन्। भगवान भन्नुहुन्छ, अरे प्रहलाद, तिमी जस्ता भागवतको जसको घरमा जन्म हुन्छ उसका त 21 कुल तर्छन्, तिम्रो पिताको कुरै छोडिदेऊ, त्रिसप्तमी पिता भूत, त्यसैले तिमीले उनको चिन्ता नगर। भगवानले अभिषेक गरिदिएर जानुभयो। प्रहलादजीको दिव्य चरित्रको वर्णन गरिएको छ। अन्तमा वर्णाश्रम धर्मको व्याख्या गरिएको छ, चरित्रको विशद चरित्र व्याख्यान गरिएको छ सप्तम स्कन्धको अन्तमा। त्यही एउटा श्लोक हजुरहरूलाई पनि म सुनाउँछु, सज्जनहरू सुन्नुहोला।
नि स ग म रे रे।
कति गजबको श्लोक छ यो। यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत्। भगवान श्रीकृष्ण स्वयंले युधिष्ठिरलाई भन्नुहुन्छ, हे युधिष्ठिर, यस्य यत लक्षणम, जसको जो लक्षण छ, प्रोक्तम भनेको यस्तो लक्षणले युक्त ब्राह्मण, यस्तो लक्षणले युक्त क्षत्रिय, यस्तो लक्षणले युक्त वैश्य, यस्तो लक्षणले युक्त शूद्र भनेर जो वर्ण धर्ममा, वर्णाश्रम धर्ममा भनिएको छ। यदन्यत्रापि दृश्येत, त्यो लक्षण शूद्र भनिएको व्यक्तिमा ब्राह्मणको गुण र ब्राह्मण भनिएको व्यक्तिमा शूद्रको गुण देखियो भने, अथवा क्षत्रियमा वैश्यको गुण, वैश्यमा शूद्रको गुण, शूद्रमा क्षत्रियको गुण, जसमा भनिएको एउटा छ तर गुण चाहिँ अर्को देखिन्छ भने तत्तेनैव विनिर्दिशेत, गुणको आधारमा उसको वर्ण पनि त्यही जान्नु। ल हेर्नु, भागवतको सप्तम स्कन्धको 11 अध्यायको 35 नम्बर श्लोक हो। भन्यो यसले के? अहिले हामी समाजमा जे गर्दैछौँ त्यही भन्यो कि फरक भन्यो अहिले? हाम्रो त हाडै चोखो हुन्छ नि हजुर, होइन वडाध्यक्षजी? त्यसै भन्दैन नि त, जे गरे पनि चोखो अरे। कसरी भइन्छ? डाक्टरको छोरो हुँदैमा डाक्टर भइन्छ र हजुर, नपढिकन, एमबिबिएस एमडी नगरिकन।
राष्ट्रपतिको छोरो भएर राष्ट्रपति हुन पाइन्छ त? प्रधानमन्त्रीको छोरो भएर प्रधानमन्त्री हुन पाइन्छ त? राजाको पाला थियो भन्दैन। अनि अहिले हामी मिथ्या अहंकार लिएर बसेका छौँ, भजन गर्दैनौँ, तपस्या गर्दैनौँ, वर्ण धर्म आश्रम धर्म के हो त्यसले भनेको बाटोमा हिँड्दैनौँ। अनि हामी गफ चाहिँ शास्त्रकै आधारमा गर्छौँ, कर्म चाहिँ ठ्याक्कै शास्त्र विपरीत गर्छौँ। त्यही भएर हाम्रो पतन भएको छ। त्यसैले हामीले यो मैले सुन्नुपर्ने श्लोक हजुरहरूलाई थियो, त्यही भएर भनेको। जसको जो लक्षण वर्ण चिनाउने, वर्णको परिचय दिने जो जो लक्षण भनिएको छ त्यो लक्षण अर्कोमा भेटियो भने जो लक्षण छ त्यही लक्षणको आधारमा उसको वर्ण चिन्नु भनेर यहाँ भनिएको छ। यो प्रष्टसँग यसको अर्थ बुझ्नुहोला। सप्तम स्कन्धको वर्णाश्रम धर्मको वर्णन गरेर सप्तम स्कन्ध पनि समाप्त गर्नुहुन्छ। झाँकी पनि हेर्न बाँकी छ अरे, त्यही भएर छ अरे, छ तयार छ भन्नुभएको ठिक छ। आज झाँकी चाहिँ हेर्नै पर्ने झाँकी छ, महत्त्वपूर्ण छ। अष्टम स्कन्धमा अब मनुहरूका चरित्रहरूको वर्णन छ। पहिले अहिलेसम्म जति मनु भए तिनीहरूको चरित्र, अब आउने मनुहरू उनीहरूको पालामा को इन्द्र, को सप्तऋषिहरू, को चाहिँ भगवानको अवतारको स्वरूप कुन हुन्छ, ती सबै कुराहरूको वर्णन अष्टम स्कन्धमा गरिएको छ। र अब झाँकी छोटोमा हामी झाँकी हेर्छौँ, हाम्रा बाँकी सम्मानका कार्यहरू गर्छौँ र आरती गर्छौँ, किनकि सूर्यास्तभन्दा पहिले प्रसाद भोजन अन्न ग्रहण गर्ने नियम लियो। बिहानमा दाल भात खाइँदैन, अर्थो अर्थो खाएर आइन्छ, अनि एक टाइम चाहिँ दाल भात खाने चलन छ। र यो नियम मेरो लागि मात्रै राम्रो होइन, हजुरहरूका लागि पनि राम्रो हो। यसले अटोफेजी स्टार्ट गरिदिन्छ र व्यक्तिलाई अनेक रोगहरूबाट बचाउनमा यसले ठुलो भूमिका खेल्छ। यो धेरै राम्रो कुरा हो। 2016 को नोबेल पुरस्कार डाक्टर योसिनोरी ओसुमीले यही अटोफेजीको अध्ययन अनुसन्धानबाट प्राप्त गरेका थिए। त्यसैले यो फास्टिङ भनेको उपवास 16 घन्टा कम्तीमा पेट खाली राख्ने, केही नखाइकन। अहिले जस्तो 5 बजेभन्दा पहिले खान्छौँ हामी, 5 बजे खाइसकेपछि बिहान हामी कति बजे खान्छौँ? 9 देखि 10 बजेतिर। 9-10 बजेतिर बिहान लिँदाखेरि 5 बजेबाट 9 बजेसम्म कति घन्टा भयो? बिहानको 5 बजेसम्म 12 घन्टा भयो। त्यसपछि 9 बजीसम्म 4 घन्टा थपिएपछि 16 घन्टा भयो। कम्तीमा 16 घन्टा चाहिँ हामी खाली राख्ने गर्छौँ। पेट 16 घन्टा खाली राख्नुहोस्, 8 घन्टाभित्रमा जे जे प्रसाद लिने हो आफ्नो शरीरको अनुकूल शुद्ध प्रसाद स्वीकार गर्नुहोस्, स्वास्थ्यलाई धेरै राम्रो हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण व्यावहारिक कुरा हजुरहरूलाई निवेदन गर्दै, अब हामी जुन परिवारमा जन्मिएका छौँ कमसेकम भजन गरौँ, सेवा गरौँ र आफ्नो वास्तविक मानवता सिद्ध हुने कार्य गरेर हामी चाहिँ योग्य बनौँ, सतपात्र बनौँ, प्रभुको कृपा पात्र बनौँ र व्यर्थमा अहङ्कार गरेर त्यसै त्याग तपस्या, ब्राह्मणस्य हि देहोऽयं क्षुद्रकामाय नेष्यते तपसा, र हेर्नु यस्ता यस्ता वाक्यहरू भागवतभित्रै छन्। तपस्याका लागि प्राप्त भएको यो शरीर तपस्या गर्न छैन। उल्टै हामीले के गर्न थाल्यौँ भने छिछि र दूर दूर गरेर छुवाछुत, यो सानो, यो यस्तो, यो यस्तो, उल्टो यस्तो यस्तो कर्म गर्न थालियो। त्यसैले हाम्रो गडबड भएको हो। त्यसैले हामी सबैको जीवन सद्धर्मको बाटोमा, वास्तविक शान्तिको बाटोमा, अध्यात्मको बाटोमा लागोस्। आज मैले हजुरहरूलाई चतुर्थ स्कन्ध 25 अध्यायका केही श्लोकहरू पनि बताएको छु। घरमा भागवतको पुस्तक भएकाले गएर एकचोटि पढ्नुहोला। चतुर्थ स्कन्ध 25 अध्यायमा नारद र प्राचीन बर्हीको जो संवाद छ त्यो संवाद एकचोटि पढ्नुहोला। र हामीहरूले देवी देवताका नाममा जो पशुहरूको हत्या गरिराखेका छौँ त्यो हत्याको फल के मिल्दो रहेछ भन्ने कुरा छर्लङ्ग भइन्छ।
आजसम्म मैले हजारौँ बलि पशु बलि दिइसकेको छु र आज पनि यो यज्ञमा पशु बलि दिएर मैले यो यज्ञ पूर्ण गर्नेछु। त्यसैले आज यो यज्ञ शुभारम्भ गर्न अति आवश्यक छ। आज मैले यो पशुलाई लिएर आएको छु ताकि मेरो यज्ञ सफल पारू। त्यसैले गुरुदेव, यो यज्ञ अब शुभारम्भ गर्नुपर्छ। बस्नुहोस् हजुर, आसन ग्रहण गर्नुहोस्।
अवश्य पनि राजन, हजुरका हरेक कर्ममा म निरन्तर रूपमा जोडिराखेको छु राजन। अब यो कर्मलाई पनि अगाडि बढाउँ राजन।
अवश्य पनि गुरुदेव।
हजुर पनि यहीँ आएर बस्नुहोस्, पूर्वपट्टि फर्किएर। अब यो कर्मलाई हामी अगाडि बढाउनेछौँ। राजन, थोरै हातमा जल लिनुहोस् र पहिला आफू पवित्र बन्नुहोस्।
अवश्य पनि गुरुदेव,
ओम केशवाय नमः, नारायणाय नमः, गोविन्दाय नमः। ल राजन, अब भने हामी यो कर्मलाई अगाडि बढाउनेछौँ। जुन बलिको कर्म छ तपाईँले युगौँ युगदेखि गर्दै आउनुभएको छ।
अवश्य पनि गुरुदेव, म भगवानलाई, देवतालाई खुसी बनाउनको लागि जति पनि पशुको बलि दिन तयार छु। जबकि भगवान मैले बलि दिँदैमा प्रसन्न हुनुहुन्छ भने म बलि दिन कुनै पनि कारणले कन्जुसाई गर्नेवाला छैन।
ठिक छ राजन, अब तपाईँका जुन सङ्कल्पहरू छन् ती त पूर्ण गर्नै पर्यो। म एउटा गुरुको नाताले पनि। ठिक छ, पूजालाई अगाडि बढाउँ। अब हामी फेरि पुनः यो बलिको कार्यलाई अगाडि बढाउनेछौँ।
अवश्य पनि गुरुदेव,
ओम स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ल अब फुल प्रसाद भेटीहरू चढाउनुहोस् राजन। ल अब यो बलिलाई अब हामी यसको बलि लिनुभन्दा पूर्व यसलाई पनि थोरै केही पूजन गर्नुपर्छ राजन। तपाईँले पूजा कर्म अगाडि बढाउनुहोस्।
अवश्य पनि गुरुदेव,
फुलहरू चन्दनहरू यसो छर्किदिनुहोस्। ल राजन, अब थोरै जल पनि छर्किदिनुहोस् ताकि यसले मान्छ मान्दैन त्यो पनि विचार गर्नु पर्यो। ठिक छ राजन। अब हजुर आफ्नो कार्यलाई अगाडि बढाउनुहोस् राजन।
अवश्य पनि गुरुदेव।
नारायण नारायण नारायण।
प्रणाम नारद मुनि, आज हजुर मेरो यो दरबारमा,
हो राजा प्राचीनभरि, म हजुरको दरबारमा आइपुगेँ आज।
हजुरलाई मेरो दरबारमा स्वागत छ नारद मुनि। आज मैले यो यज्ञ पूर्ण गर्दा हजुर पनि यो यज्ञमा समावेश हुनुभएको छ। म धन्य धन्य भएको छु। बस्नुहोस्, विराजमान गर्नुहोस्। म यो पशुलाई बलि दिएर यज्ञ अगाडि बढाउने छु।
राजन, तपाईँले हरेक कर्महरू गर्नुभएको छ, त्यो कर्म त ठिक हो, तर केही केही यो विधिहरूमा अलिकति तलमाथि परेको हो कि जस्तो मलाई भान भएको छ। हे राजन, नारायण नारायण।
होइन नारद मुनि, यो हजुर कस्तो कुरा गर्दै हुनुहुन्छ? आजसम्म मैले कुनै पनि यज्ञमा पशु बलि नदिएर यज्ञ गरेकै छैन। जबकि भगवान देवी सबै पशु बलि लिएरै खुसी हुनुहुन्छ भने मैले उहाँहरूलाई खुसी बनाउनको लागि सबै कार्य गरेको छु। त्यसैले मदेखि यो ठिक भएको छैन। यो कस्तो कुरा गर्दै हुनुहुन्छ नारद मुनि हजुर?
हो राजन, हे राजा प्राचीनभरि, हजुरले कर्म त राम्रै गर्न खोज्नु भएको हो, तर हजुरको बुझाइमा अलिकति थोरै तलमाथि छ। हजुरले जुन यति धेरै बलिहरू भनेर निरन्तर रूपमा यज्ञादिका कर्महरू गरिराख्नु भएको छ, यो कार्य कति पनि राम्रो छैन राजन। हजुरले यसलाई फेर्नुपर्ने धेरै कुराहरू छन्, हजुरले बुझ्नुपर्ने धेरै कुरा छन् राजन।
होइन नारद मुनि, हजुर यो कस्तो कुरा गर्दै हुनुहुन्छ? आखिर मैले के पाप गरेको छु? यो मैले जान्न अवश्य पनि चाहन्छु नारद मुनि।
राजन, अरूको हत्या हिंसा गर्नु यो पाप मात्रै होइन राजन, यो महापाप हो। जुन तपाईँले अहिले बलि दिन भनेर यो निर्दोष पशुलाई अगाडि लिएर आउनु भएको छ राजन, तपाईँलाई लाग्छ यो पशुको बलि दियो भने भगवान प्रसन्न हुनुहुन्छ र मलाई अथाह पुण्य वर्षिन्छ भन्ने हजुरलाई लागेको हुनसक्छ। तर राजन, तपाईँ यो कुरामा कति पनि विश्वास नगर्नुहोस् कि तपाईँलाई पुण्यको वर्षा हुन्छ। भगवानलाई कुनै पशुको बलि दिएर भगवान प्रसन्न हुनुहुन्न। उहाँलाई त शुद्ध मनले शुद्ध भावले हरेक चिज अर्पण गर्यो भने त्यो नै भगवानका लागि पूर्ण हुन्छ राजन। तपाईँले आज यो पशुलाई बलि दिएर तपाईँको मन त खुसी होला, तर यो निर्दोष पशुको आत्मा रुन्छ राजन। तपाईँले धेरै पापहरू गरिसक्नु भएको छ। ऊ माथि हेर्नुहोस् त, त्यहाँ तपाईँले आजसम्म गरेका पशुहरूले तपाईँलाई हेरिराखेका छन्। कतै कयौँ जन्मसम्म तपाईँले धेरै पशुहरूको हत्या गरिसक्नुभयो। अब ती पशुले पनि तपाईँलाई फेरि उनीहरूले मानव चोला लिएर हजुरलाई त्यस्तै पशु बनाएर हरेक जन्ममा उनले आफ्ना बदलाहरू पूर्ण गर्नेछन् राजन।
हो त नारद मुनि, ती निर्जीव पशुहरूले मलाई कसरी हेरिरहेका छन्, भन्दैछन् कि त पनि स्वर्गमा आइस् भने तँलाई हामीले यही मार्नेछौँ, त पनि नरकमै जान्छस् भनिरहेका छन्। तर मैले यो ठुलो पाप गरेको रहेछु नारद मुनि।
हो राजन,
अब यो पापबाट मुक्त हुन केही उपाय त होला नि नारद मुनि?
छ राजन। यदि हामीले पाप कर्म गरियो भने आगाले जानी जानी पनि पोल्छ, नजानी नजानी छोई पनि पोल्छ राजन। तपाईँले जति पाप गर्नुभएको छ त्यो त तपाईँले भोग्नै पर्छ राजन। तर अबको दिनदेखिबाट मात्रै पनि तपाईँले जीवनलाई सुधार्नुभयो भने, हजुरले गरेका पूर्ण कर्महरूलाई प्रायश्चित गरियो भने केही मात्रामा सहज बन्न सक्नेछन् राजन।
अवश्य पनि नारद मुनि, मैले यति पशुहरूको बलि दिएँ कि मलाई उनीहरूको पापबाट मुक्त हुनलाई सयौं जन्म पनि कमी हुने गर्दछ। त्यसैले अब मैले यसको लागि के गर्नुपर्छ हजुरले अवश्य पनि मलाई समाधानको बाटो बताइदिनुहोस् नारद मुनि।
ठिक छ राजा प्राचीनबरी, मैले तपाईँलाई धेरै कुराहरू मैले केही गर्न त सक्दिनँ, तर म एउटा माध्यम मात्र बन्नेछु जसले हजुरलाई र परमात्मालाई जोड्ने एउटा पुलको, एउटा सेतुको काम गर्नेछु। हजुर अब निश्चिन्त रहेर भगवानको ध्यान मनन चिन्तनमा अहोरात्र खटिनुहोस्, भगवानको सेवा गर्नुहोस्, यस्ता निर्दोष पशुहरूलाई माया प्रेम सद्भावले बाँध्नुहोस् र सम्पूर्ण राज्यको एउटा नेतृत्वको भूमिकामा रहेर सम्पूर्ण राज्यको कल्याण गर्नुहोस्। हजुरको त्यसैमा हितकारी हुनेछ राजन। तपाईँ आजैका दिनबाट गुरुहरूको, सन्त महन्तजनहरूको सेवा सत्कारमा लाग्नुहोस् र सँगसँगै यस्ता विभिन्न धार्मिक अनुष्ठानहरू, भागवत महापुराण जस्ता पुराणहरूको श्रवण गरेर आफ्नो जीवनलाई मुक्ति बनाउनुहोस् राजन, आफ्नो जीवनलाई मुक्ति बनाउनुहोस्। नारायण नारायण।
अवश्य पनि नारद मुनि, हजुरले भने जसरी आजदेखि मैले यी निर्जीव पशुहरूको हत्या गर्ने छैन र म मात्र होइन, सम्पूर्ण मेरा प्रजाहरूलाई म भन्ने छु कि पशु हत्या कदापि पनि गर्न हुँदैन। हामी जुन देवी देवतालाई खुसी पार्नको लागि पशु हत्या गरिरहेका छौँ त्यो गलत कार्य हो। उनीहरूको पनि मन हुन्छ, उनीहरूको पनि मन दुख्छ। त्यसैले यो पाप कटाउनलाई एउटा पशु हत्या गरे बराबर एक जन्म लिनुपर्छ। त्यसैले नारद मुनि, म हजुरले भने जस्तै भगवानको भक्ति भावमा लाग्नेछु। आजदेखि कदापि मैले पशु हत्या गर्ने छैन।
ठिक छ राजन, तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। अब यी सम्पूर्ण कर्महरूलाई तपाईँले अब रोक्नुहोस्। आजैका दिनबाट यो पशु बलि, हरेक कर्महरू, पाप हुने कर्महरू कुनै पनि कर्म नगर्नुहोस् राजन। आजैका दिनबाट अब केवल सात्विक यज्ञ मात्रै गर्नुहोस्। यी सम्पूर्ण तामसिक यज्ञहरूलाई तपाईँले बन्द गर्नुभयो भने तपाईँको जीवन सुदृढ बन्नेछ। नारायण नारायण नारायण।
अवश्य पनि नारद मुनि।
म यहाँबाट अब बिदा हुन्छु। हे राजन, मलाई बिदा दिनुहोस्। नारायण नारायण।
गुरुदेव, आजसम्म मैले यज्ञको नाममा पाप गरिरहेको रहेछु। आजदेखि मैले कदापि पनि पशु बलि दिने छैन र यो पशुलाई पनि मैले आज बन्धन मुक्त गरिदिनेछु।
हो, ठिक छ राजन, हजुरले यो कर्म गर्नु हुँदैन भनेर त मैले भन्न लागेको थिएँ, तर पनि हजुरको यो कुरालाई मैले पनि मान्नै पर्यो एउटा गुरुको नाताले पनि। ठिक छ, जाउँ राजन, जाउँ।